तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न बाछिटा र यी राजनीतिक बाछिटामा भू राजनीतिले पारेको प्रभाव, अहिले जसरी विश्वमा जे किसिमका द्वन्द्वहरू देखिएका छन्, तनावहरू देखिएका छन् अथवा एउटा ध्रुवबाट बहुध्रुवमा जान विश्व चाहिँ तयार अवस्थामा छ, त्यसले नेपालको राजनीतिलाई पक्कै पनि कुनै न कुनै तरिकाले असर पारेको छ। यी सम्पूर्ण विषयमा केन्द्रित भएर नेपालको भावी राजनीति र विश्व राजनीतिका बारेमा हामी कुरा गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब हामीले जति कुरा गर्छौँ त्यति नै विश्वमा राजनीतिमा उथलपुथल आइरहेछ र त्यसको कुनै न कुनै हिसाबले बाछिटा नेपालमा परिरहेछ। अहिले पनि मध्यपूर्वको तनाव, युक्रेन रुसको तनाव अथवा दक्षिण चीन सागरको तनाव, यी सम्पूर्ण तनावको केही न केही बाछिटा नेपालमा छ। अब सुरु गरौँ हामी मध्यपूर्वको तनावबाट। मध्यपूर्वमा जुन किसिमको तनाव देखियो, इरानले इजरायलमाथि आक्रमण गर्यो, त्यसको केही समयपछि फेरि इजरायलले इरानमाथि आक्रमण गर्यो र त्यहाँ हाम्रा लाखौँ मान्छेहरू मध्यपूर्वमा खाडी राष्ट्रमा काम गरेर बसिरहेका छन्, आश्रय पनि लिइरहेका छन्। पक्कै ती मान्छेहरूलाई केही न केही तनाव त हुन्छ। खासमा मध्यपूर्वको तनाव अझै पेचिलो बनेर अझै डरलाग्दो बनेर जाने हो कि फेरि इजरायलले इरानमाथि आक्रमण गरिसकेपछि यो मत्थर हुने अथवा घट्ने, के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो मैले दुईटा कुरा विशेष गरिकन सबैले दुईटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरो अमेरिकाको युद्ध पिपासु जो राजनीतिक सिद्धान्त छ त्यसले चाहिँ यो युद्धलाई अब रोक्ने सम्भावना मैले देख्दिनँ। किन अमेरिका प्रत्येक दिन एकपछि अर्को गरेर संसारका विभिन्न कुनामा चाहिँ युद्ध भड्काउने, अरूलाई चाहिँ जुधाउने खेलमा लागिरहेछ। हिजो मात्रै उसले चाहिँ तपाईँको कङ्ग्रेसबाट 95 अरब डलर युक्रेन, ताइवान र चाहिँ तपाईँको इजरायललाई सहयोग दिने भनेर पारित गर्यो।
छुट्टाएको छ,
र अहिलेसम्म हेर्नुभयो भने अमेरिकाले संसारको कुनै पनि द्वन्द्वलाई मिलाउनुपर्छ, वार्ता गर्नुपर्छ, अब शान्ति कायम गर्नुपर्छ भनेर एउटा शब्द उच्चारण गरेको छैन, होइन, एउटा स्थिति हेर्ने। अब दोस्रो यसको पाटो के हो भन्छ भने अमेरिका त्यसरी आउँछ भने अर्काले आफ्नो अस्तित्वको बचाउ गर्नु त स्वाभाविक छ। जब अमेरिकाले शान्ति हुनै दिन्न, त्यो चाहँदै चाहन्न भने त्यसको चाहिँ प्रतिरोध गरेर आफ्नो बचाउ गर्नु त स्वाभाविक छ। त्यस कारणले अर्को पक्ष पनि वार्की पारको चाहिँ तपाईँको दिशामा अगाडि बढेको छ। जस्तो रुसीहरू, चिनियाहरू जो छन् अहिले र उनीसँग वरिपरि जोडिएका। तेस्रो चौथो चाहिँ तपाईँको मैले देख्ने के हो भन्छ भने राष्ट्रसङ्घ लगभग चाहिँ तपाईँको मरिसकेको छ। भूमिकाको हिसाबले राष्ट्रसङ्घको मृत्यु भइसकेको छ। अब अन्तर्राष्ट्रिय संस्थाबाट हुने कामहरू केही पनि हुन सक्ने स्थिति छैन। र चौथो महत्त्वपूर्ण कुरा, बाँकी जो शक्ति राष्ट्र छन्, मुख्य शक्तिहरू भन्ने सबै एकअर्का विरुद्ध युद्धरत पक्षका रूपमा खडा छन्। त्यो पनि यस्तो युद्ध जुन युद्धमा एकले अर्काको अस्तित्व मेटाउन खोजिरहेको छ। माने यो परिस्थितिमा तपाईँको अब यो जो विश्वयुद्ध भन्छन् नि, तेस्रो विश्वयुद्ध, यसलाई रोक्न सकिने सम्भावना मैले काहीँ पनि देख्दिनँ, काहीँ पनि देख्दिनँ। यो युद्ध रोकिन्छ भने मैले काहीँ पनि देख्दिनँ। मैले बारम्बार भनेको दुईटा विकल्प, एउटा क्षीण आशा होइन, झिनो आशा, दुईटा विकल्प के हो भन्छ भने अमेरिकामा गृहयुद्ध भयो भने तेस्रो विश्वयुद्ध रोकिन्छ, किन अमेरिका आफै सिद्धिन्छ, त्यो सम्भावना पनि छ। र दोस्रो नेटोमा फुट भयो भने अमेरिका एक्लै सक्दैन, ऊ पछि हट्नुपर्छ।
यी दुई कारणले मात्रै विश्वयुद्ध रोकिन्छ।
यो दुईटा चाहिँ घटनाहरू चाहिँ बाहिर आए भने तेस्रो विश्वयुद्धको खतरा चाहिँ टर्न सक्छ, त्यो पनि केही समयलाई होइन, 40-50 वर्ष, 60 वर्ष आदि इत्यादि। जस्तो 35 वर्ष त भयो, सोभियत सङ्घ विघटन भएपछि आहा संसारमा शान्ति भयो, अब चाहिँ शीतयुद्ध समाप्त भयो, शक्ति राष्ट्रहरूको चाहिँ प्रतिस्पर्धाको अन्त्य भयो त भने हो नि त, 35 वर्ष भयो, धेरै त भएको छैन। 35 वर्षमै तेस्रो विश्वयुद्धको तपाईँको एउटा चाहिँ आवाज चाहिँ चर्किन थाल्यो अहिले। भनेपछि जस्तो तपाईँले उठाए चाहिँ जस्तो मध्यपूर्वमा आगो बलिरहेको छ, यद्यपि पछिल्लो अहिलेको स्थितिमा त्यो जोखिम विशेष गरेर अमेरिकनहरूले अहिले नै यो भड्काउँदाखेरि जो जोखिमलाई पूर्ति गर्न नसकिने उनीहरूले देखे, त्यो पनि उनको चुनाव नजिक आइरहेछ। इजरायललाई च्यापेर अलिकति चाहिँ पछाडि हटाएका मात्रै छन्। इरान पूर्ण रूपमा तयारी छ, तयारी मात्र होइन, अब त कहाँ गयो भन्छ भने अहिले यी समाचार आइरहेका छन्, इरानी भूमि पुरै रुसी हतियारले चाहिँ तपाईँको पाटिन थालेको छ। र S-400 भनेको जुन सबैभन्दा शक्तिशाली के अरे प्रतीक्षा प्रणाली हो, त्यो इरानले सम्झौता त भइसकेको थियो, इरान पुगिसकेका समाचार आइरहेछन्। भनेपछि युद्धको व्यापक रूपमा तयारी भइरहेछ। अब यो ठ्याक्कै यही स्वरूपमा चाहिँ विस्फोट हुन्छ त भन्न मैले सक्दैन, तर यसलाई चाहिँ टार्न सकिने सम्भावना म एकदमै क्षीण देख्छु।
अब यहाँले यो डरलाग्दो चित्रण गरिरहँदा, जुन डरलाग्दो पनि तथ्य जे देखिएको छ त्यसको आधारमा यहाँले चित्रण गरिरहँदा नि, इरानले इजरायलमाथि जुन ड्रोन आक्रमण गर्यो, जुन हमला गर्यो, अब यसलाई अमेरिका, युके, अब जोर्डन पनि त्यहाँ जोडिएको छ, त्यसको त हामी चर्चा गरौँला। लगायतले चाहिँ हामीले 99% असफल बनाइदियौँ र इजरायललाई सुरक्षित राख्यौँ भनेर अमेरिकाले बोल्यो। इरानले त्यो साँच्चीकै अप्रिल 1 मा चाहिँ दमास्कसमा भएको हमलाको प्रत्युत्तर मात्रै दिएको थियो कि अथवा त्यति उसले किन गर्यो, त्यहाँनिर इजरायलमाथि आक्रमण गरेर इरान सफल भयो कि भएन, अथवा अमेरिकाले भने जस्तो 99% उनीहरूले चाहिँ ड्रोन खसालेर इजरायललाई सुरक्षित राखे, के का लागि गरेको थियो इरानले आक्रमण?
यस्तो इरानको आक्रमण चाहिँ प्रतीकात्मक मात्रै छ। जस्तो इरानले हाइपरसोनिक मिसाइलहरू प्रयोग गरेन अथवा उसका चाहिँ जुन घातक मिसाइल र ड्रोनहरूको कुरा बारम्बार आउँछ, ती कुनै पनि चिज उसले प्रयोग गरेका छैन। उसले खालि के गरेको हो भन्छ भने यो झनै झनै 30-40 वर्ष यता इजरायलको चाहिँ एक छत्र गुन्डागर्दी थियो मध्यपूर्वमा। इजरायलमाथि कसैले पनि हमला गर्न सकेका थिएन। यो पछिल्लो 1973 को अरब इजरायल युद्धपछि इजरायलमाथि कसैले पनि हमला गर्न सकेका थिएन। अब त्यसको सार्वभौम सत्तालाई इरानले चुनौती दिएको हो। किन इरानले पनि तुरुन्तै इजरायलसँग वारपारको लडाइँ चाहेको होइन। तर एउटा के हुन्छ भने ऊ जस्तो शेर भयो नि होइन, तपाईँको सिरिया पनि हानेको छ, इराक पनि हानेको छ, त्यसपछि तपाईँको लेबनान पनि हानेको छ। ऊ जसरी छाडा हुँदै गयो त्यसलाई चुनौती दिएर त्यसलाई रोक्नुको निम्ति, उनको औकात देखाउनुको निम्ति इरानले कारवाही गरे हो, पछिल्लो कारवाही होइन।
यो पछिल्लो ड्रोन आक्रमण
अब कमसेकम त्यसले एउटा काम के गर्यो भन्छ भने इजरायल अब पूर्ण रूपमा सुरक्षित छैन र अमेरिका र इजरायल भन्ने कुरा अब चुनौती युक्त देश हुन् होइन, चुनौतीभन्दा बाहिरका देश अब होइनन्, उनलाई पनि चुनौती दिन सकिन्छ भन्ने एउटा सन्देश उनीहरूले मेसेज दिए, दिन सफल पनि भए।
मेसेज दिन खोज्यो, तर 99% असफल बनाइदिउँ भनेर बाइडेनले बोलेर
अहिले यस्तो छ, यस्तो हो, मैले अघि नै भने नि, पहिलो कुरो इरानले एकदम गहिरो ढङ्गले हमला गर्ने हिसाबले हमला गरेकै छैन पहिलो कुरा। दोस्रो, केही मिसाइल जो छोडेको छ अब उनका सामरिक केही ठेगानामा, जस्तो उनको मिसाइल सिस्टम जहाँ राखिएको थियो र विशेष गरिकन जुन जुन एयरपोर्टबाट, जुन चाहिँ सैन्य बेसबाट, एयरबेसबाट चाहिँ तपाईँको सिरियाको उसको वाणिज्य दूतावासमा हमला गरेको थियो, त्यहाँ मात्रै साङ्केतिक हमला गर्यो। बाँकी ड्रोनहरू हुन्, ड्रोनहरू यिनले धेरै रोक्या हुन् तर 99% होइन। जस्तो इजरायली रिपोर्ट हेर्ने हो भने 11वटा मिसाइल खसेको कुरा उनले बाहिर ल्याएका छन्।
क्षति पनि भएको छ मानवीय,
होइन, क्षति पनि भएको छ, एयरबेसमा क्षति पनि भएको छ।
त्यो उनीहरूले बोलेका छैनन् है,
अब त्यो उनले बोलेका छैनन्, तर भिडियोमा सबै आइसकेको छ, भिडियोमा जम्मै आएको छ, त्यसपछि सामाजिक सञ्जालमा सबै आएको छ, बाहिरका चाहिँ यिनका पिछलो गुभन्दा बाहिरका चाहिँ मिडियाले सबैले लेखिरहेछन्। 11वटा मिसाइल खसेको छ, एयरबेसमा नोक्सानी पुर्याएको छ, ठुलो नोक्सानी होइन तर नोक्सानी पुर्याएको छ। र बाँकी ड्रोनहरू चाहिँ तपाईँको के अरे रोकेका छन्। त्यो पनि इरानले कसरी हमला गरेको छ भन्छ भने हमला गर्नुभन्दा अगाडि सबैलाई जानकारी दिएको छ होइन, सबैलाई जानकारी दिएको, जस्तो अमेरिकाले पनि स्वीकार गर्यो, हमलाभन्दा केही घन्टा अगाडि हामीले पनि जानकारी दिएको थियो, अरब देश सबैले जानकारी दिएको छ। अब त्यसको मतलब के हो भन्छ भने लुकेर गरेको छैन।
लुकेर हमला गरेका छैन।
यसको अर्थ के हो भन्छ भने इजरायललाई चेतावनी मात्रै उसले दिएको हो, अब त सुरक्षित छैनस् भन्ने चेतावनी मात्रै दिएको हो। त्यसमा इरान पूर्ण रूपमा सफल भयो भन्छु मैले। किन भन्छ भने अमेरिका
भनेपछि अमेरिका लगायत युके चाहिँ 99% हामी सफल भयौँ भन्या भन्दा इरान सफल भयो।
होइन, तपाईँको सुन्नुहोस् न, 11वटा मिसाइल चाहिँ खसे भनेर इजरायली रिपोर्टले भनेको छ। अब जम्मा जम्मा जम्मी मिसाइलले ड्रोन गरेर 300को हाराहारीमा उनले हानेको भनेछ भन्छ होइन। 300को हाराहारी हो, 300को हाराहारी हो भने त 3वटाभन्दा बढी नखस्नुपर्ने, 1%को हिसाबले 3टाभन्दा बढी नखस्नुपर्ने, 11वटा मिसाइल खसेको भनेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले यस्तो प्रचार धेरै गर्छन्, किन पश्चिमा मिडियाहरूको तपाईँको प्रचारमा कुनै पनि विश्वसनीयता हुँदैन, यिनी एकदम पूर्वाग्रही एउटा डिजाइनमा उनीहरूले प्रचार गर्छन्। र उनको प्रचार, म यही प्रसङ्गमा एउटा जोड दिइहालौँ, उनको प्रचार कस्तो हुन्छ भन्ने कुरा, जस्तो त्यो इरानको हमलापछि इजरायलले हामी डरलाग्दो किसिमले चाहिँ इरानसँग बदला लिन्छौँ, इरानलाई स्वाहा पार्छौँ आदि इत्यादि धेरै कुराहरू गर्यो। अमेरिकाले चेतावनी पनि दियो, यो नगर, यो गरिस् भने इरानमाथि हमला गरिस् भने हाम्रो साथ हुन सक्दैन, किन युद्ध भट्किन्छ, फैलिन्छ, किन इरान त एक्लो त छैन, इरान कमजोर पनि छैन। अब त्यो युद्ध भट्कियो भने अमेरिका पनि तानिन्छ, अर्को देश पनि तानिन्छ।
त्यसबाट जोगिनको निम्ति अमेरिकाले इजरायललाई चेतावनी दिइरहेको थियो र अमेरिकाले इजरायललाई रोक्नुको निम्ति एउटा बार्गेनिङ चाहिँ तपाईँको इरानसँग गरिरहेको थियो। बार्गेनिङ के गरिरहेको थियो भन्छ भने इजरायललाई एउटा मिसाइल हान्नको निम्ति एउटा खाली जमिन दिइदियो ताकि उसको इज्जत जोगियोस्, होइन। इरानमाथि चाहिँ जवाबी कारबाही मैले गरेँ भनेर उसले भन्ने बाटो पाओस्, तिम्रो पनि हानि नोक्सानी नहोस्, युद्ध पनि नभड्कियोस् भनेर उसले मध्यस्थकर्ताहरू मार्फत इरानका प्रस्ताव पठाएको थियो। यो the cradle भन्ने एउटा न्युज पोर्टलले सबै बाहिर ल्याएको छ, संसारका धेरै मिडियामा यो लेखिएको छ अहिले। तर इरानले मानेन, इरानले त मानेन। नमानेपछि अब गर्ने के त, होइन? या त चुप लागेर बस्नु पर्यो, इजरायलको साख सबै समाप्तै भयो। अब चाहिँ हमला गर्ने हो भने त्यो भयानक हुने भयो, गर्ने के उपाय केही पनि छैन। अनि उनले जुक्ति के निकाले भन्छ भने, जुक्ति अस्ति भर्खरको 19 अप्रिलको दिन भएको घटना हो, 3 दिन अगाडि जुक्ति के निकाले इरानले नमानेपछि भन्छ भने इरानभित्रै रहेका केही प्रोक्सी अथवा चाहिँ उनले इरानभित्र चाहिँ घुसाएका केही एजेन्टहरूबाट 3टा ड्रोन अत्यन्तै मामुली, इरानीहरूले हाम्रा बच्चाहरूले खेलाउने खेलाउना भने हन्, इरानी बच्चाहरूले खेलाउने खेलाउना हुने यिनी भनेर भनेका छन्। 3टा ड्रोन चाहिँ तपाईँको इरानी आकाशमा पठाए,
इजरायलले।
इजरायलले पठायो, तर इरानभित्रबाट पठायो, इजरायलबाट होइन, होइन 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 होइन, इजरायलबाट आएको होइन, यो इरानभित्रैबाट इजरायलका अमेरिकाका प्रोक्सीहरूले उडाए, होइन।
ए यो आक्रमण चाहिँ इजरायलबाट गरेन,
उनका प्रोक्सीहरूलाई भनेर यिनले चाहिँ ड्रोन उडाउन लगाए। तिनवटा ड्रोन चाहिँ इरानले नष्ट गर्यो, मिसाइल एउटा पनि हानेको छैन, क्षति नोक्सानी कहीँ पनि भएको छैन, केही पनि भएको छैन।
इजरायली भूमिबाट चाहिँ आक्रमण भएको छैन।
होइन होइन, इजरायली भूमिबाट होइन, तर इजरायली मिडिया र अमेरिकन मिडिया, युरोपियन हेर्नुहोस्, इरानमाथि इजरायलको हमला भनेर विश्वव्यापी रूपमा यति सनसनी मनाए, यति सनसनी मनाए।
तर इजरायलको युद्ध मन्त्री परिषदले, जुन मन्त्री परिषद छ उसको वार मिनिस्ट्री छ, त्यसले चाहिँ एउटा विज्ञप्ति निकालेको थियो नि, अब जुनसुकै हालतमा पनि हामी चाहिँ आक्रमण गर्छौँ इरानमाथि, गरेरै छाड्छौँ भन्दा भन्दै किन गरिरहेको छैन? यो किन बाहिर मात्रै उनीहरूको चाहिँ
होइन, उसले भन्यो होइन, गर्नको निम्ति त टोटल जस्तो पूर्ण युद्धको निम्ति तयार हुनु पर्यो, इरानले त भनेको छ नि, होइन। अब एक पटक चाहिँ कोसिस गरिस् भने तेरो केही पनि बाँकी रहने छैन भने इरानले त भनेको छ, हामी त्यसको निम्ति तयार छौँ त भनेको छ। या त पूर्ण
होइन भित्रभित्रै मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोकेको छ इजरायलको।
होइन, ढ्याङ्ग्रो ठोक्या मात्र होइन, उनीहरू कसरी चित्त बुझाए म त्यही अहिले भनिरहेको थिएँ। उनीहरू इरानभित्रैबाट प्रोक्सीहरूलाई लगाएर 3टा चाहिँ खेलौना ड्रोन उडाएर हामीले हमला गऱ्यौँ भनेर चित्त बुझाएर बस्ने अवस्थामा उनीहरू पुगेका छन्। अहिले भएको त्यो इरानले हान्थ्यो, त्यो ड्रोन इजरायलबाट आएको भए इरानले हान्थ्यो, तर उनले सबै अध्ययन गरिसकेपछि इरानभित्रैबाट ड्रोन उठाएको पुष्टि भयो। भनेपछि इजरायलमाथि आक्रमण गर्नुपर्ने कारण त केही पनि छैन, त्यहाँ इरानभित्रैको समस्या हो त्यो। र अहिले उनीहरू चाहिँ यसैमा चित्त बुझाएर बसेका छन्। अब केही समयको निम्ति योभन्दा अर्को उपाय उनीसँग रहेन होला।
अब यति सानो देश छ इजरायल देश, अब कतिले मानेका छन्, अब कतिले नमान्ने अवस्था पनि छ। ऊ अस्तित्वको लागि लड्या पनि होला, राष्ट्रियताको लागि लड्या पनि होला, कहाँ हो देश भनेर ऊ खोज्दै पनि होला। चौतर्फी मुस्लिम समुदायको अथवा मुस्लिम देशहरूको घेराउमा छ। हुतीले पनि आक्रमण गरिरहेछ, हिजबुल्लाले पनि आक्रमण गरिरहेछ, अब इरानले पनि आक्रमण गर्यो। कसरी सुरक्षित रहन्छ त इजरायल? अब
इजरायल हो त्यो एउटा जबरजस्त चाहिँ तपाईँको चुनौती हो उनीहरूको निम्ति। जस्तो मैले दुई तिनवटा कोणबाट इजरायल र प्यालेस्टाइन मध्ये कुनै एउटा चाहिँ त्यहाँ रहन सम्भव छैन भन्ने ठान्छु मैले। दुई तिनवटा
दुईटामा एउटा रहन सम्भव।
एउटा रहन्न र दुईटा राज्य बन्न सम्भव छैन, होइन। जस्तो किन भन्छ भने पहिलो कुरो त यो जबरजस्ती घोषणा गरिएको देश हो, पहिलो कुरो, होइन। इजरायल 1948मा अमेरिकन र ब्रिटिसहरूले जबरजस्ती देश घोषणा गर्न लगाए र त्यो बेला भर्खरै विश्वयुद्ध सकिएको थियो, सोभियत सङ्घ त्यसमा मुछिन सकेन। पछि उनले मान्यता दिए। बिस्तारै बिस्तारै अब चाहिँ त्यो पश्चिमाहरूको दबाब अलिकति विश्वमा बढ्दै गएपछि अब हरेक देशले मान्यता दिए, केही देशहरूले मान्यता दिए। अब त्यसलाई अरब जगतले, अरब जनमतले इजरायल भन्ने देश स्वीकार गरेन, कहिले पनि गरेका छैन। त्यहाँ इजरायल छ भन्ने कुरा उनले स्वीकार गरेका छैनन्। यो सिङ्गो फिलिस्टिन हो भन्ने
तर कुनै समय इरान र इजरायलको चाहिँ मित्रता पनि रहेछ, दुइटै देशमा चाहिँ दुइटै देश मिलेर अगाडि बढे जस्तो पनि देखियो कुनै समयमा। अहिले चाहिँ इरान इजरायलभन्दा कैयौँ गुणा ठुलो छ, 9 करोड त उसको जनसङ्ख्या रहेछ। हतियारको हिसाबले पनि अब इजरायलसँग चाहिँ एटमिक हतियार, आणविक बम छ भन्ने कुरा छ। इरानमाथि पनि आरोप लगाएका छन् जैविकको, त्यो छ थाहा छैन, थाहा छैन। हवाई सेनाको हिसाबले विश्वभरको सबभन्दा शक्तिशाली सेना इजरायलकै रहेछ। अहिले यी देश दुई देशको बिचको शत्रुताको कारण चाहिँ के हो तपाईँले भनिरहँदा?
होइन। शत्रुताको कारण त यसो हो, शत्रुता जस्तो 1979मा जो इस्लामिक क्रान्ति भयो त्यसपछि सुरु भएको शत्रुता हो।
त्यो नागरिकता उनीहरूको थिएन है।
होइन, रेजा पहलवी थियो, राजा थियो, राजा पुरै अमेरिकन पिठ्ठु थियो र उसले त त्यो इजरायललाई मान्यतै दिएको थियो, उसको पालामा। इस्लामिक क्रान्ति भएपछि अमेरिकासँग सम्बन्ध बिग्रियो र अब इस्लामिक क्रान्तिले तपाईँको इजरायलको अस्तित्व स्वीकार गरेन।
ए
त्यो फिलिस्तिन मात्रै हो, इजरायल चाहिँ छैन भन्ने कुरा, जस्तो इरानीहरू अहिले पनि इजरायलले स्वीकार गरेका छैनन्। मैले अघि नै भन्दै थिएँ, अब जस्तो अब त्यहाँ के छ भन्छ भने इजरायलीहरूको त्यो इजरायल घोषणा के अर्थमा गर्न लगाए ब्रिटिस र अमेरिकनले भने त्यो ठुलो भूभागलाई ग्रेटर इजरायल बनाउने, किन त्यो मध्यपूर्वमा जस्तो तेल लुट्नु पर्यो, जस्तो मध्यपूर्वको तेल थायी रूपमा लुट्नु पर्यो अथवा चाहिँ इस्लाम जगतमाथि थायी रूपमा शासन गर्नु पर्यो, त्यसको निम्ति ग्रेटर इजरायल चाहियो।
हजुर,
उनले उकासे र उनको रणनीति नै ग्रेटर इजरायल। ग्रेटर इजरायल भनेको अहिलेको सबै लेबनान, अहिलेको सिरियाको आधा भाग, जोर्डन सबै होइन, जम्मै मिश्रको त्यो सिनाई प्रायद्वीप लगायत ठुलो इलाकाले उनीहरूले ग्रेटर इजरायल भन्छन्। र जस्तो अहिले इजरायलीहरूले भनिरहेछन् नि, हामी दुई राज्यको समाधानमा हामी स्वीकार गर्दैनौँ भनेका छन् नि, फिलिस्तिन राज्य हामी स्वीकार गर्दैनौँ भनेका छन् होइन। अब त्यो उनको नीति नै त्यही हो, त्यो अमेरिकन ब्रिटिसहरूको पनि त्यही हो। अर्कोतिर अरब जगतले इजरायल स्वीकार गर्दैन। अब यो दुई राज्यको चाहिँ तपाईँको मामिला कहाँबाट आयो भन्छ भने पाँच पटक चाहिँ 5-6वटा अरब इजरायल युद्ध भए त युद्धलाई एउटा थायी रूपमा चाहिँ रोक्नुको निम्ति, सधैँभरि रोक्नुको निम्ति इजरायल र फिलिस्तिन दुईटा राज्य बनाइदिएपछि यो चाहिँ टुङ्गिन्छ भन्ने एउटा नयाँ मान्यतामा गएको मात्रै हो। तर त्यसरी चाहिँ तपाईँको विभाजित हुन पनि मैले सम्भव किन देख्दिनँ भन्छ भने सिमाना कहाँबाट काट्ने भन्ने कुरामा भोलि सहमति हुँदैन। किन भन्छ भने इजरायल बन्ने बेला त्यो ठाउँमा चाहिँ 5 लाखभन्दा बढी यहुदी छैनन् होइन। 1917मा ब्रिटिसहरूले यहुदीहरूको राष्ट्रिय आवासको नीति प्रथम ल्याए, यहुदी जम्मा गर्ने नीति ल्याए। त्यो बेला हजारको सङ्ख्यामा छ यहुदी, केही हजारको सङ्ख्यामा छ। अब दोस्रो विश्वयुद्धपछि 5 लाख वरिपरि छ, अहिले 75 लाखभन्दा बढी छ यहुदी, 75 लाखभन्दा बढी छ।
यहुदी।
भनेपछि उनीहरूले त त्यही अनुसार भूगोल खोज्ने होलान् जसलाई फिलिस्तिनले स्वीकार गर्न सक्दैन, अथवा फिलिस्तिनहरूको हिजोको जो देश हो त्यो अनुसार उनले जस्तो 1947मा राष्ट्रसङ्घमा जो चाहिँ दुई राज्यको समाधानको प्रस्ताव पारित भयो, त्यो कन्सेप्टमा अहिलेको इजरायलको 10% मात्रै इजरायललाई दिने भन्ने कुरा भएको छ त्यो बेला, 10% होइन।
ए लडाइँ खास त्यहाँ हो होइन?
त्यो 10%मा इजरायल त बस्दैन, यहुदीहरू त्यो 10%मा त बस्दैनन्। त्यस कारणले यो मुद्दा टुङ्गिने मुद्दा होइन, किन यति यिनीहरूले गिजुलिसके, बिगारिसके। किन इजरायल बनेपछि संसारभरिका सबै यहुदी खेरे नि त्यहाँ त होइन, त्यो त त्यहाँको मान्छे त होइन, त्यो संसारभरिका सबै इन्डियाबाट 20,000 यहुदी फर्किया छ इजरायलमा। इजरायल बनेपछि यहुदीहरूको देशै छैन, यहुदीहरूको देशै छैन, संसारमा छरिरहेका छन्।
उनीहरूको देश चाहिँ खास कहाँ हो? त्यो यहुदीहरूको देश चाहिँ कहाँ हो?
जस्तो मिथकहरूमा छ, मिथक भने धार्मिक कथाहरूमा छ होइन, जस्तो यहाँ भन्छ नि त्यस्ता धार्मिक कथा, तिनी उटपट्याङ कथामा त अब के लेख्छ के लेख्छ, तिनी धार्मिक कथाहरूमा चाहिँ इजरायल भन्ने चाहिँ तपाईँको छ, देश छ, त्यो नाम त छ, त्यो एउटा धार्मिक विचारै आस्थासँग जोडिएको नाम हो।
हजुर।
तिनी धार्मिक दन्त्य कथाहरूमा इजरायल भन्ने उनको धार्मिक देवताले शासन गरेको हो, कुनै भूगोलको नाम त छ, तर वास्तविक चाहिँ नक्सामा इजरायल भन्ने देश छैन, त्यो 1948मा बनेको हो। त्यस कारणले गर्दाखेरि अब यो मुद्दा सहमतिमा नजाने भएको हुनाले मैले के देख्छु भन्छ भने विश्वको ध्रुवीकरण अहिले जो अस्तित्वको लडाइँमा आयो नि, जस्तो हिजोको जस्तो होइन, हिजोको जस्तो शक्ति सन्तुलनका लागि अथवा चाहिँ कुनै क्षेत्रमा प्रभुत्वका लागि अथवा चाहिँ कुनै स्रोत कब्जा गर्नको निम्ति यो लडाइँ ध्रुवीकरण सुरु भएको छैन। यो ध्रुवीकरण एकले अर्काको अस्तित्व मेटाइदिने कोणबाट सुरु भएको छ। यसमा चाहिँ आफ्ना विचार, सिद्धान्त, सभ्यता, संस्कृति, मूल्य, मान्यता, व्यवस्था प्रणालीहरू सारा मुद्दा जोडेर आइसके। त्यस कारणले गर्दाखेरि मध्यपूर्वको फिलिस्तिन र इजरायलको जो मुद्दा हो नि, यो पनि यही भूराजनीतिसँग जोडिएर आइसक्यो, यो वारपारमा गइसक्यो। त्यस कारणले अब सम्भावनाको कोणबाट मैले के देख्छु भन्छ भने अहिले जो विश्वको ध्रुवीकरणमा यो पश्चिमाहरूको गिर्दो अवस्था, एकदमै गिर्दो अवस्था, जस्तो अहिले हामीले भन्यौँ नि, अब इरानमाथि पनि हमला गर्न नसक्ने अवस्था त उनको त आएछ नि, यति त प्रश्न भयो होइन।
तर इरानले चाहिँ जसरी आक्रमण गरिरहेछ इजरायलमा, यसको कारण चाहिँ जसरी त्यो मध्यपूर्वमा उसले चाहिँ एउटा ताण्डव देखाइरहेछ मुस्लिम कन्ट्रीहरूमाथि, त्यसैको प्रतिकार स्वरूप हो कि इरान र उसको शत्रुताको कारण चाहिँ अरू केही छ भन्ने?
होइन, एउटा चाहिँ त्यो मुस्लिम विरोधी यहुदीहरूको नीति, त्यसपछि तपाईँको फिलिस्तिनहरूको दमन, यिनी सबै कुराहरू पहिलेदेखि जोडिएका छन्।
अनि उसले पनि प्रोक्सी गरिरहेछ भन्छ नि, जस्तो हिजबुल्लालाई भनौँ, हुतीलाई भनौँ अथवा अरूहरूलाई भनौँ, त्यो चाहिँ इरानकै संरक्षण छ र इरानले नै तिनीहरूलाई संरक्षण दिएर इजरायल विरुद्ध लगाएको छ भन्ने चाहिँ यो खालको आरोप पश्चिमा मिडियाहरूमा आउँछ।
सिरियाको दूता
यो के हो?
होइन, आरोप मात्र होइन, त्यो यथार्थै हो, एकदम सत्य हो।
यो सत्य हो? यो
जस्तो हुथी उनीहरूले चलाएको, अब चलाएको भन्नाले अब पुरै चाहिँ अब कन्ट्रोल उनकै शाखा होइन, सरसहयोगदेखि लिएर हात हतियार जम्मै हो, जस्तो हिजबुल्लाको त्यही हो, हुथीको त्यही हो, हमासको त्यही हो, अनि चाहिँ सिरिया र चाहिँ इराकबाट जो हमला गर्छ नि विद्रोहीहरू, मुजाहिदिनहरू, तिनको त्यही हो।
जे होस् उनीहरूलाई केही न केही हजुर हजुर,
अहिले इरानले झनै झनै एक दर्जन चाहिँ विद्रोही समूहहरू परिचालन गरेको छ इजरायल र अमेरिकाको विरुद्धमा मध्यपूर्वमा खुलेरै गरेको छ होइन।
खुलेरै गरेको छ।
उसले जिम्मा लिँदैन होइन, तर चाहिँ उनलाई सहयोग गरिरहेको, उनीसँग चाहिँ सम्पर्क सम्बन्ध भएको सबै स्वीकार गर्छ र इरानले नै चलायो, यसमा शङ्का छैन। तर अब इरान किन कमजोर छैन भन्छ भने पहिलो कुरो त ऊ आफै पनि विकास गर्दै गयो होइन, विकास उसले हाइपरसोनिक मिसाइल पनि परीक्षण गरिसकेको छ आफ्नै तागतमा। दोस्रो कुरा
आणविक पनि हतियार पनि छ इरानसँग।
होइन, आणविक हतियार अहिलेसम्म पुष्टि भएको छैन। अब किन निगरानीमा छ, जो अन्तर्राष्ट्रिय परमाणु संस्थाले निगरानी गर्छ नि उसको निगरानीमा छ, रेखदेखमा छ। तर चाहिँ बाहिर समाचार के आइरहेछ, सबैले के मानेका छन् भन्छ भने उसले चाहिँ अब परमाणु बम बनाउन चाह्यो भने एक हप्ताभित्र बनाउन सक्छ। माने युरेनियम प्रशोधन त्यति उच्च मात्रामा उसले पुर्याइसकेको छ होइन। जस्तो त्यो प्रशोधन चाहिँ तपाईँको 65देखि युरेनियमको प्रशोधन 65देखि 90% बिचमा चाहिँ तपाईँको त्यो प्रशोधनको स्तर पुग्यो भने त्यसबाट परमाणु बम बनाउन सकिन्छ। त्यो स्तरमा इरान पुगिसकेको छ, बनाउन चाह्यो भने तुरुन्तै उसले बनाइदिन्छ।
अनि इरानलाई चाहिँ साथ दिने र ब्याकअप चाहिँ अथवा इरानको पछाडिबाट ढाडस दिने चाहिँ रुस र चीन छन् भनेर अमेरिका आरोप लगाइरहेछ।
होइन, आरोप मात्र होइन,
यो रुस र चीनको इन्ट्रेस्टमा इरानले इजरायलमाथि आक्रमण गरे हो
एकदम एकदम उनको आडबल नभइकन त इरानलाई एक्लै त गाह्रो हुन्छ नि। जस्तो अमेरिकाले किन छुन सक्दैन, जस्तो इजरायलले हमला गरेर यो तिनवटा खेलौना पठाएर नाटक किन गर्छ त भन्छ भने इरानसँग भट्कियो भने त्यो त रुस पनि आउँछ भन्ने थाहा छ नि, रुस पनि आउँछ, चिन पनि आउँछ, चाहिँ तपाईँको के अरे चाहिँ अरू धेरै देश आउँछन्, धेरै देश आउँछन्।
भनेपछि पछाडि चाहिँ चीन र रुस छन्।
इरान त्यति बलियो भयो। अर्कोतिर यता अमेरिका कति कमजोर भयो भन्छ भने जुन देशहरूलाई सुन्नी र सिया भनेर इरानका विरुद्धमा उसले आफ्नो ग्याङभित्र राखेको थियो, उनीहरू कोही पनि अहिले चाहिँ तपाईँको यो दुईटाको युद्धमा चाहिँ अमेरिकालाई साथ नदिने उनले घोषणा गरिदिए। जस्तो अस्ति इरानले हमला गरिसकेपछि अमेरिकनहरूलाई, जस्तो प्रत्येक मध्यपूर्वका देशमा अमेरिकन सेना छ होइन, जस्तो कुवेत भयो, इराक भयो, अब त्यही साउदी भयो, जोर्डन भयो, मिश्र भयो होइन, युएई भयो, सबैतिर छ।
साउदी,
तर सबैले के भने भन्छ भने इरान विरुद्ध हाम्रो जमिन र हाम्रो हवाई आकाश हामी प्रयोग गर्न दिँदैनौँ, यहाँबाट सम्भव छैन भने सबैले धक्का भयो नि त।
यो एउटा ठुलो धक्का भयो अमेरिकालाई।
अब अमेरिका त के त चाहिँ लाल सागर, मध्यपूर्व सागर र सिधै अमेरिकाबाट आएर लड्नु पर्यो, होइन भने त्यहाँ त स्टेसन त उसको त नभने एयरबेस त नहुने भयो त्यहाँ त। अब त्यो अवस्थामा अमेरिका पुगेको छ अहिले, किन यो युद्ध भट्क्यो भने त्यहीँबाट निस्किनुपर्छ। जस्तो अस्ति एउटा हामीले चर्चा गरेका थियौँ नि नाइजरको घटना, फ्रान्सलाई निकालेपछि अमेरिकाले अस्ति अल्टिमेटम दियो, हिजो मात्रै समाचार आएको छ अमेरिकाले सबै सेना निकाल्ने चाहिँ तपाईँको सहमति जनायो, अमेरिका निस्कँदैछ होइन, यो हालतमा छन् उनीहरू।
हजुर,
अब मध्यपूर्वबाट सबै देशबाट तेरो सेना फिर्ता लग भन्यो भने त गयो। त्यस कारणले ठुलो जोखिमको बिचमा अमेरिका भएको हुनाले अहिले चाहिँ तपाईँको इरानमाथि हात हाल्न सक्ने अवस्थामा छैन।
तर जोर्डनको भूमिका चाहिँ फेरि अलि अर्कै देखियो। जसरी इरानले आक्रमण गरिरहँदा त्यो ड्रोनहरू खसाल्नमा जोर्डनले पनि अमेरिका र बेलायतकै कित्तामा बसेर अथवा इजरायलकै कित्तामा बसेर ड्रोन खसाल्नेतिर लाग्यो भन्ने पनि समाचार आए। यो चाहिँ के हो खासमा?
होइन, यस्तो छ, यसलाई गलत ढङ्गले पश्चिमा मिडियाहरूले, इजरायली मिडियाले प्रचार गरेका छन्। उनले साउदी अरबको नाम पनि लिए, तर साउदी अरबले खण्डन गर्यो। जोर्डन पनि आयो समाचार, हामीलाई सहगायो भने आयो, तर जोर्डनले के भन्यो, इरानका केही ड्रोनहरू, किन इरानबाट इजरायलमा हमला गर्दाखेरि जोर्डनले आकाश प्रयोग गर्नुपर्छ, त्यहाँबाट आउने बेला, जोर्डनको आकाशबाट आउने बेला केही ड्रोनहरू उसले रोकेको छ।
हजुर हजुर,
उसको भनाइ के छ भन्छ भने अब हामीले हाम्रो हवाई आकाश अनाधिकृत रूपमा कुनै पनि देशले प्रयोग गर्न थालेपछि हामीले रोकेका हौँ, इजरायलले प्रयोग गर्यो भने पनि हामी रोक्छौँ होइन, हामीले आफ्नो सार्वभौम सत्ताको निम्ति रोकेको हो, इजरायलको समर्थनमा होइन होइन, हामीलाई इजरायलको समर्थन गर्नु पनि छैन, इजरायल र चाहिँ तपाईँको इरानको बिचको युद्धमा हामीलाई मुछिनु पनि छैन, इजरायललाई सहयोग गर्यो भन्ने चाहिँ बिल्कुल निराधार चाहिँ प्रचार हो भनेर जोर्डनले खनन गरेको छ। मलाई लाग्छ जोर्डन चाहिँ तपाईँको युद्ध भड्क्यो भने चाहिँ इरानको विरुद्धमा यिनको हातमा चाहिँ तपाईँको प्रयोग भने जोर्डन लड्दैन होला, यिनीसँग सेम्फेती नजिक होला, किन सिया र सुन्नीको जो टुस थियो नि पुरानो, त्यो त अझै बाँकी छ केही, विशेष गरेर शासक वृत्तभित्र बाँकी छ, त्यो हिसाबले गर्ला। तर जोर्डन चाहिँ अमेरिका र इजरायलको पक्षमा लड्ने सम्भावना मैले चाहिँ देख्दिनँ।
भनेपछि मुस्लिम देशहरूबाट कसैको पनि समर्थन हुने छैन के अरे इजरायल र अमेरिकालाई?
युद्ध भड्क्यो भने हुँदैन, असम्भव छ। असम्भव किन छ भन्छ भने जस्तो पहिलो कुरा त के हो भन्छ भने जस्तो गएको साल चीनले इरान र चाहिँ साउदीको बिचमा जो कूटनीतिक सम्बन्ध पुनर्बहाली गरायो मध्यस्थता गरेर, त्यो मात्रै होइन, सधैँभरि झनै झनै चाहिँ तपाईँको लामो समयदेखि एकअर्कालाई चाहिँ मेटाउने अभियानमा जुटेका देशहरू कूटनीतिक सम्बन्ध पुनर्बहालीको आयो, दूतावास खोले, अनि चाहिँ हुथी र चाहिँ साउदीका बिचमा सम्झौता भयो। अब त्यही चाहिँ प्रक्रियापछि चाहिँ सिरियालाई अरब लिगमा फर्काए, किन अमेरिकाको दबाबमा 2011मा अरब लिगबाट निकाल्न पठाएको थिए। भनेपछि सबै पुरानो ठाउँमा आइसकेका छन्, एक ठाउँमा आइसकेका छन्। त्यस कारणले उनीहरूले अहिले इजरायललाई अमेरिकालाई साथ दिने बित्तिकै त्यसले कहाँ कहाँ हान्छ भन्छ भने त्यो इरानसँग मात्रै सम्बन्ध बिग्रिने होइन, इरानसँग मात्रै सम्बन्ध बिग्रिने, जस्तो यिनमाथि जस्तो विद्रोही सियाहरूको हमला सुरु हुन्छ, जस्तो हुथीको हुन्छ, हिजबुल्लाको हुन्छ, अरूको हुन्छ, जस्तो साउदी र युए त बस्दैन नि होइन। अब कति जोखिम लिने भन्ने छ। त्यो मात्र होइन, उनी ब्रिक्समा सामेल भएको छन् अहिले सबै देश, अनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ तपाईँको सामेल हुने उसमा निवेदन दिइरहेछन्। यो सबै चकनाचुर हुन्छ, छिन्न भिन्न हुन्छ। अब पश्चिमाहरूसँग लाग्ने उनीहरू चाहिँ दिनदिनै टाट पल्टिने अवस्थामा गइरहेछन् होइन। आर्थिक रूपमा उनीहरूसँग लागेर पार लाग्ने अवस्था छैन। अब जसँग पार लागेछ उसँग दुश्मनी गऱ्यो भने त गयो होइन। तपाईँको अहिले यो युद्धमा अमेरिकाको पछिलाले उल्झिँदाखेरि 10वटा कुरा सोध्नुपर्छ उनीहरूले, सुरक्षा मात्रै होइन, उनीहरूले 10वटा कुरा सोध्नुपर्छ। मध्यपूर्वको देश इरानसँग लडेर त्यहाँ टेक्न सक्ने सम्भावना मैले देख्दिनँ। किन हुन्छ भने त्यहीभित्रै विद्रोह हुन्छ। अहिले तपाईँको जनमत हेर्ने हो भने प्रत्येक सुन्नी देशहरूमा तपाईँको इरानको पक्षमा जबरजस्त जनमत छ। हिजो जस्तो सिया र सुन्नी लडाएर खा जस्तो छैन अहिले होइन। शासक तटस्थ देखिन्छ तर जनमत पुरै इरानको पक्षमा उर्लिरहेछ, अनि त्यो जनमत नै उनको निम्ति खतरा बन्छ भोलि, किन त्यहाँ फिलिस्तिन मुद्दा जोडिएको छ। त इरान त फिलिस्तिनको निम्ति लडिरहेछ, फिलिस्तिन आफै सुन्नी समुदाय हो, हमास आफै सुन्नी समुदाय हो। सहयोग कसले गर्यो? सहयोग त इरानले गर्यो होइन, हिजबुल्लाहले गर्यो, हुथीले गर्यो, तिन त सबै सिया हुन्। त्यसैले देखिरहेछ त मान्छेले उनको जो पवित्र भावना हो फिलिस्तिन
उनीहरू एक ठाउँमा आउने वातावरण कसरी बन्यो? सिया र सुन्नीको नाममा जसरी हिजो लडाइयो, मारामार गराइयो, यिनीहरूलाई प्रयोग गरेर चाहिँ छिन्न भिन्न पार्ने अवस्था थियो, अहिले के कारण यिनीहरू एक ठाउँमा आउन सके?
भने कारण केही पनि होइन। जस्तो यो अमेरिकाले गराएको थियो, यो कृत्रिम एजेन्डा थियो मध्यपूर्वमा, यो अमेरिकाले गराएको थियो, शासक उसको हातका थिए। जस्तो शासक पनि कसरी गयो भन्छ भने सोभियत दोस्रो विश्वयुद्धपछि जो सोभियत सङ्घको कम्युनिस्ट प्रसार, अब कम्युनिस्ट जसरी तीव्र रूपमा संसारभरि फैलियो नि होइन, संसारभरि विद्रोह सुरु भयो, अनि त्यो त्रास देखाइदियो अमेरिकाले। अब त्यहाँ त तिनी सामन्ती र मुस्लिम राजाहरू थिए, त्यस कारणले अब चाहिँ यो सोभियत सङ्घको प्रभावलाई यो क्षेत्रमा रोक्नको निम्ति तिमी हामी मिलेनौ भने तिम्रो सबै सत्ता जान्छ, यहाँ प्रभाव पर्छ। त्यो त्रास देखाएर उसले आफ्नो गठबन्धनभित्र हालेर अहिलेसम्म चलाएको थियो। त्यो शासकीय वृत्तिको कुरा हो होइन, जनमतको बिचमा त्यस्तो लडाइँ कहिले पनि त्यहाँ भएको छैन। तर अहिले चाहिँ मान्छेले बुझ्दै पनि त गयो। जस्तो फिलिस्तिन केसमा आएर हमासको केसमा के देख्यो भन्छ भने सियाहरूले त पवित्र भावनाबाट तपाईँ साथ दिइरहेछन् होइन, सुन्नी र सिया त भनेका छैनन् उनीहरूले। त्यहाँ साथ दिने जस्तो त्यही हमासको हमास खोलेन, युए किन खोलेन, मिश्र किन खोलेन, जोर्डन किन खोलेन, सुन्नी भनेर हुन्छ, यो त जनमतले हेरिरहेछ नि। त्यस कारणले अब सिया र सुन्नीलाई विभाजित गर्न अब सम्भव छैन। मैले अघि नै भने बरु यो काममा अब लाग्यो भने त्यहाँका सत्ता नै अब खतरामा पर्छन् होइन, जो सुन्नी बहुल देश छन् तिनै खतरामा पर्छन्। त्यस कारणले यो मुद्दालाई लिएर अब मध्यपूर्वमा मुस्लिमहरूलाई लडाउनु चाहिँ सम्भव छैन। अमेरिका यो धेरै कारणले हच्किएको छ। अब
अब अमेरिका हच्कियो, अर्थतन्त्रको हिसाबले पनि डामाडोल अवस्थामा छ, 35 ट्रिलियनभन्दा बढी त अमेरिका ऋणमा डुबेको छ, यो एकातिर छँदैछ। यहाँले अघि भन्नुभयो कि अर्थतन्त्रको हिसाबले पनि अब अमेरिकाको पछि लाग्नको लागि मुस्लिम देशहरू सोच्ने अवस्थामा पुगे र यो मूर्खता उनीहरूले गर्ने छैनन्। तर यही बेला अमेरिकाको कङ्ग्रेसले जुन बजेट पारित गर्यो, 95 पोइन्ट समथिङ बिलियन चाहिँ मध्यपूर्वको लागि गर्यो, युक्रेनका लागि गर्यो अथवा ताइवानका लागि दक्षिण चीन सागरमा जति गरेको छ नि, यो आफू टाट पल्टिरहेछ, 35 ट्रिलियनभन्दा बढी ऋण बोकिरहेछ, यो मूर्खता किन गरिरहेछ त अमेरिकाले?
मूर्खता होइन, यसका पछाडि दुईवटा कारण छ। पहिलो चाहिँ अमेरिकाको चरित्र, त्यसको संस्कार, त्यसको रगत, त्यसका शरीरका प्रत्येक कोषहरू के भन्छ भने त्यो युद्ध पिपासुहरूको चाहिँ तपाईँको देश हो, बिल्कुल युद्ध पिपासु। उनको चाहिँ फिलोसोफी दर्शन के छ भन्छ भने अर्काको बर्बादी र अर्काको लासमाथि आफ्नो सम्पन्नता खोज्नुपर्छ भनेर उनको सिद्धान्त छ। त्यस कारणले उनले सधैँभरि संसारको प्रत्येक कुनामा युद्ध चाहन्छन्, पहिलो कुरा। त्यस कारणले अमेरिकाले दुनियाँको कुनै पनि भूभागका युद्ध रोक्नको निम्ति पहल गरेको एउटा उदाहरण तपाईँ भेट्नुहुन्न, एउटा उदाहरण भेट्नुहुन्न होइन। ऊ आफूलाई नोक्सानी हुने भयो कतै भने चाहिँ वार्तामा गएको थियो हिजो सोभियत सङ्घको पालामा, जस्तो क्युबाको मिसाइल सङ्कट जो भन्छ नि 1962को, त्यस्ता केही बाहेक अमेरिकाले युद्ध रोक्ने पहल गरेको एउटा उदाहरण पनि छैन। जस्तो अहिले तपाईँले भन्नुभयो युक्रेनलाई, इजरायललाई र चाहिँ ताइवानलाई सहयोग गर्ने भनेर चाहिँ 95 समथिङ कति चाहिँ अरब हिजो चाहिँ तपाईँको पारित गरे।
हजुर, पारित गर्यो।
यसले के बुझाउँछ? अब यो पैसा 95-96 अरब डलर भनेको यो त अमेरिकाहरूको निम्ति त उसले पारित गरेको छैन, अमेरिका बनाउनुको निम्ति त गरेको छैन, होइन?
यो अमेरिकामा यसको चाहिँ विरोध हुँदैन?
भने विरोध भएको छ, विरोध व्यापक रूपमा भएको छ, जस्तो छ
जस्तो तपाईँले अघि गृहयुद्ध सङ्केत गर्नुभयो नि अमेरिकामा, अब 95 अर्ब डलर चाहिँ विदेशीहरूलाई लडाउनका लागि खर्च गर्ने र आफ्नो देश कङ्गाल बन्ने र त्यहाँ बेरोजगारीको सङ्ख्या बढ्दै जाने, अमेरिकामा मारकाट चल्ने हो भने अरू देशको लडाइँका लागि पैसा खर्च गर्दाखेरि त्यो देशमा विद्रोह हुने अब सम्भावना।
होइन, विद्रोह हो। यस्तै यस्तै कारणले बिस्तारै बिस्तारै परिस्थिति बिग्रिँदै बिग्रिँदै अमेरिका गृहयुद्धको मुखमा अगाडि बढ्दैछ।
हजुर,
र त्यहाँका मत सर्वेक्षण, त्यहाँका मान्छेहरूको भनाइ हेर्ने हो भने अमेरिकालाई गृहयुद्धबाट मात्र होइन, विभाजनबाट पनि अब रोक्न सकिन्न भन्ने जनमत जबरजस्त रूपमा अगाडि बढिरहेको छ, अहिले पनि छ। र अब योभन्दा अगाडि तपाईँले पनि सुन्नुभयो एक महिना अगाडि ट्रम्पले मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ, बाइडेनले चुनाव जित्यो भने अब त्यसपछि अमेरिकामा कहिले पनि चुनाव हुँदैन, यसको मतलब हो अमेरिकामा गृहयुद्ध हुन्छ।
हो, हजुर हजुर,
बाइडेनले जित्यो भने फेरि अमेरिकामा अब चुनाव हुँदैन, होइन, अर्को 4 वर्षपछि भन्नुको मतलब अमेरिकामा गृहयुद्ध सुरु हुन्छ। अब त्यो ठाउँमा आइसकेको छ अघि न। अब यो किन हुन्छ? यदि हुँदाहुँदै पनि पैसा किन, जस्तो 350 खरब डलर ऋण छ उसको, होइन, तपाईँले 35 ट्रिलियन भन्नुभयो, 350 खरब चाहिँ तपाईँको ऋण छ।
हजुर,
आइएमएफले, अन्तर्राष्ट्रिय मुद्रा कोषले अस्ति चाहिँ चेतावनी दिएछ, अमेरिकामा जुन सार्वजनिक खर्च भनेको यस्तै फजुल खर्च होइन, विकास निर्माण उत्पादन होइन कि यस्तै युद्धमा फजुल खर्च, यसले चाहिँ यति खतरनाक अवस्था ल्याइसकेको कि त्यो मुद्रास्फीति जो हो नि यो रोक्न छोडिदिनुहोस्, अमेरिकाको पुरै टाटै पल्टिने अवस्था आउँदैछ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले अस्ति चेतावनी दिएछ। जेपी मोर्गन भन्ने जो अमेरिकाको ठुलो ब्याङ्क हो सबभन्दा, उसको बोसले के भनेको छ भन्छ भने अमेरिका त यस्तो ठाउँमा आयो कि अरू देशसँग प्रतिस्पर्धा गरेर पनि अर्थतन्त्र सुधार्न सक्ने हालत छैन, जस्तो व्यापारिक प्रतिस्पर्धा हुन्छ नि त्यहाँबाट पनि यो चाहिँ सक्ने अवस्था छैन। अब चाहिँ तपाईँको अर्को उपायबाट पनि यो चाहिँ उँभो लाग्ने अवस्था छैन। अमेरिका चाहिँ दोस्रो विश्वयुद्धपछि सबैभन्दा डरलाग्दो चाहिँ तपाईँको बिन्दुमा आइपुगेको छ भनेर जेपी मोर्गन ब्याङ्कको बसले अस्ति भर्खरै भनेको छ। त यस्तो हुँदाहुँदै पनि यो किन गर्छ? तपाईँले एउटा कुरा उठाउनुभयो। पहिलो कुरो हामीले बुझ्ने अमेरिकाको रगत र संस्कार भनेको युद्ध पिपासा हो, होइन? उसले रगतमै आफ्नो सम्पन्नता देख्छ, होइन? उसको एउटै चिज सम्पन्नता हो, लुट्ने हो, मान्छेलाई चाहिँ मराएर सिद्ध्याएर कुनै देश सिद्ध्याएर लुट्ने हो, हतियार बेच्ने, पैसा कमाउने, लुट्ने हो, एउटा उसको त्यो दर्शन भयो। दोस्रो चाहिँ यसको पाटो के हो भन्छ भने अमेरिका आफूलाई टक्कर दिने कुनै पनि देशहरूसँग लडेको इतिहास छैन। अमेरिका अरूलाई लडाएर महाशक्ति भएको देश हो। जस्तो दोस्रो विश्वयुद्धमा पनि ऊ तमासे थियो, ऊ तमासे नै हो, 2 वर्षसम्म हेरेर बस्यो ताली बजाएर। तर जब जापानले पर्ल हार्बरमा चाहिँ बमबारी गर्यो नि, अमेरिका विश्वयुद्धमा त्यसपछि मात्रै जोडिएको हो, त्योभन्दा अगाडि छैन अमेरिका, होइन? त्यो त उसको बाध्यता भयो। त्यही पर्ल हार्बरमाथि हमलाको बदला लिएर उसले चाहिँ परमाणु बम हानेको जापानमा। त्यस कारणले त्यो एउटा केस बाहेक, होइन, दोस्रो विश्वयुद्धमा सामेल हुँदाको त्यो अपवादको एउटा केस बाहेक अमेरिका आफूलाई टक्कर दिने कुनै पनि देशसँग लडेको इतिहास छैन, लड्ने रणनीति पनि छैन। उसको रणनीति अरूलाई जुधाउने हो, सधैँभरि अरूलाई जुधाउने, अहिले पनि त्यही हो।
अहिले पनि गरे त्यही हो, बरु आफू टाट पल्टिने।
जस्तो बरु टाढो होइन, अर्को उपाय छैन। जस्तो अर्को चाहिँ ऊ अगाडि बढ्ने चाहिँ तपाईँको त्यो सिद्धान्तै नभएपछि, जस्तो शान्तिपूर्ण किसिमले आफ्नो विकास गरेर जानुपर्छ भन्ने सोचै नभएपछि, चिन्तनै नभएपछि, होइन, अनि चाहिँ यिनी जो शक्ति भएका छन् नि, जस्तो रुस, चिन, यिनीसँग भिडेर भए पनि मेरो चाहिँ आधिपत्य मैले कायम राख्नुपर्छ भन्ने रणनीति नै नभएपछि, होइन, तपाईँको डुब्दासम्म पनि त अरूलाई लडाउनु पर्यो, पैसा त लगानी गर्नु पर्यो, ऊ त त्यसै त लड्दैन। त्यस कारणले त्यो आफ्नो त्यो सिद्धान्तको कारणले अमेरिकाले लगानी गरिरहेको छ, उनको मायाले होइन। जस्तो अस्ति बोले नि उनले, के बोले पश्चिमाहरू, जस्तो युक्रेनको हकमा के बोलिरहेछन् भन्छ भने, यो जोसेफ बोरेल भनी युरोपियन युनियनको विदेश मन्त्रालय प्रमुख छ, अमेरिकामा गएर चाहिँ 2 हप्ता अगाडि बोल्यो, हामीले युक्रेनहरूलाई माया गरेर चाहिँ सहयोग गरे होइन, त्यो अमेरिकाको नेतृत्वको पश्चिमाहरूको जो एकाधिकार छ यसलाई कायम गर्न रुससँग लडाएको हो, होइन, प्रश्न त्यही बोल्यो। बोरिस जोन्सन के बोल्यो, बेलायतको चाहिँ तपाईँको प्रधानमन्त्री, अस्ति 2 हप्ता अगाडि, होइन, जुन ठाउँमा अमेरिकाको एकजोड जुत्ता छैन, युक्रेनलाई भनेको, जुन ठाउँमा अमेरिकाको एकजोड जुत्ता छैन त्यो त्यो देश हाम्रो निम्ति लडिदिरहेछ, योभन्दा ठुलो सफलता के हुन्छ? हाम्रो निम्ति लडिदिरहेछ, उसले बकाइदा भनेका छन्। अनि यही चाहिँ इजरायलको केस आएपछि अमेरिकाले अस्ति जेलेन्स्कीले एउटा कुरा भन्यो, इजरायलले जसरी चाहिँ इरानी हतियार रोकेर सहयोग गर्यो नि, पश्चिमाहरूले पनि रुसी हतियार रोक्ने त्यही भूमिका खेल्नुपर्छ भन्यो। अनि अमेरिकाले के भने, इजरायली युक्रेन एउटै होइन भनिदियो, होइन।
अनि अर्को कुरा नि, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अब पैसा सकियो, अब हामीसँग पैसा छैन भनेर पैसा भिख माग्दै थिए। युक्रेनका प्रधानमन्त्रीले यदि रुससँग युक्रेनले हार्ने अवस्था आयो भने दोस्रो युद्ध, विश्वयुद्ध यहीँबाट सुरु हुन्छ भनेर पनि उनले भनेका थिए। यिनीहरू विक्षिप्त अवस्थामा पुगेका थिए। यही बेला चाहिँ 61 बिलियन डलर चाहिँ युक्रेनलाई मात्रै सहयोग गर्ने अमेरिकाले निर्णय गर्यो। अब युक्रेन र रुसको लडाइँ थप अझै खतरनाक बन्दै जाने हो कि यो 61 बिलियनले के गर्छ अब?
अब यस्तो छ, 61 बिलियनमा कस्तो हुन्छ भने मैले चाहिँ लगभग 15-20 दिन अगाडि एउटा तथ्याङ्क सार्वजनिक गरेको थिएँ।
हजुर
अमेरिका अहिलेसम्म आएको तथ्याङ्क, अमेरिकनहरूले युक्रेनमा अहिलेसम्म जति लगानी गरे त्यो 100 अरबभन्दा बढी छ, 101 अरब, होइन, 101 अरब चाहिँ लगानी गरेको।
हजुर
अनि अमेरिकामा अहिले यो दोस्रो पटक दिने सहयोगको विषयमा विवाद भयो।
हजुर
विवाद हुँदाखेरि त्यो भिक्टोरिया नुल्यान्ड भन्ने अहिले त राजीनामा गरी, उसले तर्क के दियो भन्दाखेरि हामीले जति युक्रेनलाई सहयोग गरेर पैसा यहाँ पठाएको छौँ नि, यसको चाहिँ 90% त अमेरिकामै छ, यहीँ आइरहेछ पैसा, अनि किन तिमीहरू विरोध गर्छौ यो थप लगानीको भनेर उसले चाहिँ त्यहाँ कन्भिन्स गरेकी थिए।
हो। भनेपछि त पैसा कमाउने जुक्ति पो लाउँदैछ अमेरिकाले, होइन?
होइन, पैसा कमाउनु यस्तो हो, यस्तो 90% उनीहरू फिर्ता लैजान्छन्। कहाँबाट फिर्ता लैजान्छन्?
हतियार बेचेर हो।
होइन, हतियार बेचेर मात्र होइन, एउटा हतियार बेच्ने। दोस्रो चाहिँ जस्तो युक्रेनको युद्धमा सल्लाहकार कन्सल्ट्यान्टदेखि लिएर सारा उनका मान्छे छन्, अत्यन्तै महँगा, होइन, ठुलो प्रोजेक्ट हो, त्यो सबै तलब त्यहीबाट उनीहरू खान्छन्, होइन।
यो त ठुलो प्रोजेक्ट हो उनीहरूको लागि त है।
दोस्रो कुरा। तेस्रो कुरा तपाईँको त्यसबाट के गर्छन् भन्छ भने त्यो बजेट, त्यो जो पैसा छ नि त्यो सिधै युक्रेन आउँदैन, होइन, यो मान्छेले बुझेको छैन। युक्रेनको नाममा युक्रेनलाई दिने भनेर हतियार उत्पादन अमेरिकाले उहीँ गर्छ, आफ्नै देशमा गर्छ। त्यस कारणले आफ्नै देशमा हतियार उत्पादन भइरहेछ। त्यो 61 अरब त युक्रेनका हातमा हालिदिनु त होइन नि त, युक्रेनका हातमा त त्यसको चाहिँ 2-4%, 61 अरबको 2-4% चाहिँ नगद आउँछ, बाँकी केही पनि आउन्न। यसको निम्ति हतियार उत्पादन त्यही पैसाबाट उनीहरू उहीँ गर्छन्, उनका कारखानामा गर्छन्, होइन। अब तलब भत्तामै जान्छ र त्यही हतियार बेच्छन् फेरि, अनि त्यहाँबाट मूल्य असुल्छन्। अब उनको निम्ति घाटा छैन, 61 अरबबाट उनलाई घाटा छैन, एउटा कुरा अमेरिकनहरूलाई घाटा छैन। जति डुब्ने हो त्यो युक्रेन डुब्ने हो, होइन।
भनेपछि झन् युक्रेन विनाश पार्ने
होइन, विनाश त यसो छ, जस्तो रुसलाई जित्न अब असम्भव भएपछि ऊ त विनाशै हुने हो, होइन।
भने तेस्रो विश्वयुद्ध यहीँबाट हुन्छ भनेर धम्की दिइरहेछन् नि प्रधानमन्त्रीले युक्रेनका।
जस्तो भन्यो, जस्तो होइन, त्यो होइन, धम्की उनले दिन्छन्। अब मैले भने एउटा तपाईँ हेर्नुहोस्, यसो युक्रेनसँग चाहिँ जोखिम मोल्न नसक्ने अमेरिकाले अब रुससँग जोखिम मोल्छ भनेर कसैले पनि पत्याउँदैन, जोखिम मोल्दैन, लडाउने मात्रै हो। अब मात्रै के भन्छ भने हतियारको मात्रा चाहिँ बढ्ने भयो। अहिले रोकिएको थियो, मान्छे मऱ्यो, रुसी आक्रमण झन् चर्को हुन्छ, झन् ठुलो हुन्छ, माथिल्लो स्तरको हुन्छ र झन् चर्को हुन्छ, त्यो बर्बाद हुँदै जाने युक्रेन हो।
मान्छे झन् धेरै मर्ने भयो
र अब रुसी आक्रमण जसरी भइरहेछ नि त्यसलाई ठ्याक्कै रोक्ने अथवा चाहिँ त्यसलाई पछाडि धकेल्ने खालका हतियार पश्चिमाले अहिले दिन सक्दैनन्, सम्भव छैन। त्यसले गर्दाखेरि सिधै रुससँग भिड्नुपर्छ। पुटिनले त चुनाव सकिएको चाहिँ भोलिपल्टै मार्च 18 भनेको छ नि, तेस्रो विश्वयुद्ध चाहिँ तपाईँको आउन मात्रै एक कदम बाँकी छ, एक कदम मात्रै बाँकी छ। त्यो भनेको के भन्छ भने युक्रेनलाई रुसमाथि असर हुने खालले उनले हतियार दिन थाले वा सहयोग गर्यो भने अब सिधै लडाइँ सुरु हुन्छ उनले भनिसकेका छन्। अब त्यो जोखिम यिनीहरूले मोल्न सक्छन्, मलाई त्यो
भनेपछि त्यसमा झन् आगोमा घिउ थप्ने काम अमेरिकाले यो पैसा दिएर गरिरहेछ।
अमेरिकाले गरिरहेछ र यसबाट अरू देश डराइरहेछन्, जस्तो युरोपियन देश डराइरहेछन्। म त उदाहरण दिन्छु, मलाई लाग्छ बिस्तारै बिस्तारै नेटो छिन्न भिन्न पनि हुनसक्छ। एउटा भर्खरै चाहिँ तपाईँको समाचार आएको छ, हुथीलाई कन्ट्रोल गर्न भनेर यो 10-11वटा देशको चाहिँ गठबन्धन लाल सागरमा मैले तैनात गरेँ भन्यो नि अमेरिकाले। लड्दाखेरि त ब्रिटिसले भन्दा अर्काले साथै दिएन, तर त्यहाँ जर्मनको एउटा फ्रिगेट, एउटा युद्धपोत चाहिँ जर्मनको थियो। हुथीले के गर्यो अस्ति भन्छ भने ल युरोपियन मालवाहक जहाजलाई होइन हामी चाहिँ रोक्दैनौँ, हामी हमला गर्दैनौँ, हाम्रो एउटै शर्त छ, सामान इजरायल लग्नु हुँदैन, इजरायलभन्दा बाहिर चाहिँ तपाईँको जति पनि ट्रान्सपोर्ट हुन्छ नि त्यो हामी अवरोध पार्दैनौँ भनेर हुथीले तपाईँको वक्तव्य निकाल्ने बित्तिकै हिजो मात्रै जर्मनीले आफ्नो युद्धपोत फिर्ता गरिदियो, युद्धपोत फिर्ता गर्यो।
हजुर,
अब जर्मनी लाल सागरमा छैन। यसले के बुझाइरहेछ भनेपछि अमेरिकाबाट कसरी चाहिँ तपाईँको अलिकति दूरी बनाउने र जससँग फसाउनु खोजिरहेछ नि उनीसँग कसरी सम्बन्ध सुधार्ने भनेर त्यो जर्मनी हेरिरहेछ। नत्र युद्धपोत अमेरिका र ब्रिटिस लडिरहेछन्। जर्मनीहरूले हिजो मात्रै युद्धपोत फिर्ता चाहिँ किन लगे? किन उनीहरू मुछिन चाहन्नन्? किन यो वातावरण जति भड्किरहेछ बिग्रिरहेछ नि, होइन टुक्रिन्छ नै, टुक्रिन त टुक्रिसकेको छ।
भनेपछि नेटो नै टुक्रिने सम्भावना चाहिँ देख्छ।
जस्तो नेटो कस्तो छ भन्छ भने अहिले पनि खुला रूपमा युरोपियन युनियन अमेरिकाको विरुद्धमा, युक्रेन नीतिको मामिला विरुद्धमा जस्तो टर्की, स्लोभाकिया र हङ्गेरी लामो समयदेखि विरुद्धमा खडा छन्, उभिरहेछन्। अब यो चाहिँ स्थिति जटिल हुँदै गयो भने अरू देश पनि निस्कन्छन्। जस्तो चाहिँ त्यो मैले बहाना खोजिरहेको, जस्तो स्पेनको हेर्नुहुन्छ भने फिलिस्तिनी राज्यलाई मान्यता दिने, आफ्नो राष्ट्रबाट मान्यता दिने उसले प्रक्रिया अगाडि बढाइसक्यो। यो सिधै अमेरिकनहरूलाई चिढाइरहेछ उसले, होइन। जस्तो इटालीले इरानले चाहिँ इजरायलमाथि हमला गरेपछि इटालीले व्यक्तिगत रूपमा निन्दा गरेन, बरु इरानको चाहिँ विदेश मन्त्रीसँग चाहिँ फोन वार्ता गरेर यो थप अगाडि नबढाउन, संयमता अपनाउन चाहिँ अनुरोध गरे। इटालीको भूमिका। मैले जर्मनीको भने लाल सागरबाट फ्रिगेट चाहिँ पठायो। यस्ता लक्षण थुप्रै देखा परिरहेछन्। त्यस कारणले युद्ध अलिकति ठुलो हुने स्थिति आयो भने मलाई लाग्छ कसैले पनि अमेरिकाले साथ दिँदैन। यही इरानले हमला गरेपछि पनि कमसेकम नेटोभित्रका देशहरूले त इरानको त निन्दा गर्नु पर्ने नि, सबैले किन गरेन? जस्तो जर्मनीले गर्यो, फ्रान्सले गर्यो, अमेरिकाले गर्यो, बेलायतले गर्यो, होइन। अनि G7 जस्ता मञ्चहरूमा चाहिँ उही अमेरिकाको दबाबमा एउटा औपचारिक वक्तव्य आयो। होइन पनि देशहरूले आफ्नो तर्फबाट कसैले गरेन। सबैले के भने भन्छ भने यो युद्धलाई धेरै नफैलाऊ कसैले पनि, यसलाई यत्तिकै राख्छ।
तर यही बेला चाहिँ अमेरिका पैसा खर्च गरेर फेरि दक्षिण चीन सागरमा पनि ताइवानको मामलामा पनि पैसा छुट्टाएको छ। फेरि हेर्नुहोस् त,
छुट्या छ 26 के अरे चाहिँ 9 अरब जति कति 6 अरब कति ताइवानलाई छुट्याएको छ, 26 अरब इजरायलले छुट्याएको छ, 61 अरब चाहिँ युक्रेनलाई छुट्याएको छ।
युक्रेन छुट्टाएको
मलाई के लाग्छ भन्छ भने केहीले पनि काम गर्दैन, यसले केहीले पनि काम गर्दैन।
यो अझै युद्ध चाहिरहेछ भन्ने सङ्केत चाहिँ।
युद्ध चाहिरहेछ र उसको एउटै रणनीति के हो भन्छ भने यिनीहरू चीन वा रुससँग भेटिराखुन्, होइन। भेटिराखेपछि के हुन्छ भन्छ भने उनीहरू कमजोर हुने भयो नि त, उनको त पैसा कमजोर
तर अर्कोतिर फेरि चीनमा भ्रमणमा चाहिँ त्यहाँका गभर्नर जान्छन्, चीनका राष्ट्रपति र अमेरिकाका राष्ट्रपति बिच घन्टौँ टेलिफोन कुराकानी हुन्छ, सामान्य कुराकानी त भएको छैन होला त्यहाँ पनि। अनि रुससँग तेल किन्न अमेरिका तयार भएको हुन्छ, अर्कोतिर फेरि यस्तो यस्तो पनि भइरहेछ फेरि अर्को पाटोबाट। यो के हो फेरि?
होइन।
एकातिर युद्धका लागि पैसा खर्च गरेको छ,
यो के होइन, यो के होइन, यो अमेरिकी चरित्र हो। त्यही मैले भने नि अमेरिका भने के हो भन्छ भने यो त यिनीहरू मान्छे नै बन्न सकेका छैनन्, यति निच र यति तल छन् नि, यिनीहरू स्वार्थको निम्ति जे पनि गर्छन्।
हजुर,
जस्तो अहिलेसम्म पनि संसारमा सबैभन्दा बढी युरेनियम उसले रुसबाटै किन्छ, सबैभन्दा बढी युरेनियम उसले रुसबाटै किन्छ। त्यो युक्रेन द्वन्द्वपछि चाहिँ 2 गुणा बढेको छ रुसबाट युरेनियम किन्ने प्रक्रिया, किन त्यो ऊर्जा त त्यही हो, होइन। सबै क्षेत्रमा व्यापार जस्तो युक्रेन अरूलाई धम्की दिनु बाहेक, अरू देशलाई रुससँग कारोबार नगरेर धम्काउनु बाहेक युरोपियन र अमेरिकन रुससँगको व्यापार सबै कसले तोड्यो? जहाँ चाहिँ उनले कहाँ स्याङ्सन गरिरहेका छन्, कहाँ गरिरहेका छन् तपाईँ हेर्नुहोस्। दुई चारवटा केही चाहिँ तपाईँको उद्योग छोडिकन कहाँ गरिरहेका छन्? अधिकांश मान्छेमा गरिरहेका छन्। उनको चाहिँ प्रतिबन्ध हेर्नुहोस् न, स्याङ्सन होइन। जस्तो कूटनीतिकहरू चाहिँ अथवा सेनाका मान्छेलाई भ्रमण गर्न रोक लगाउने चाहिँ आउन प्रतिबन्ध लगाउने होइन। उनले निशाना त्यहाँ बनाएर चाहिँ हामी चाहिँ यिनमाथि प्रतिबन्ध लगाइरहेछौँ भनेका छन्। व्यापारिक कारोबारमा त सबै चलिरहेछ नि। जस्तो चाहिँ ऊ युरोपबाट जति पनि चाहिँ युरोपियन कम्पनीहरू रुस गएका थिए जम्मा 25% मात्रै निस्केका छन् त्यो प्रतिबन्ध लगाएपछि, बाँकी सबै त्यही गएर छन् युरोपियन कम्पनीहरू।
भनेपछि ऊ आफ्नो चरित्र चाहिँ देखाएरै छोडिरहेछ।
यो चरित्र हो उनीहरूको।
अब यसको यो हामीले जसरी विश्व राजनीतिको कुरा गरिरहेछौँ, नेपालमा चाहिँ यसको पटाक्षेप चाहिँ के हुनसक्छ? जस्तो मध्यपूर्वमा लडाइँ अझै भड्कियो भने हाम्रा त्यहाँ लाखौँ मान्छेहरू त्यहाँ छन्, ती मान्छेहरूको अवस्था के हुनसक्छ? इजरायलमा हमासले आक्रमण गर्दा त्यहाँ केही भएका 100-150 जना मान्छे उद्धार गर्न त हामीलाई त्यस्तो चुनौती भएको थियो, एकजना विपिन जोशी अझै पनि बेपत्ता छन्। यदि साँच्चीकै मध्यपूर्वमा हामीले अघि चित्रण गरे जस्तो युद्ध त्यो स्तरमा भड्क्यो भने नेपालमा त्यसको असर के हुनसक्छ?
अब नेपाल जस्तो दुईवटा असर हो।
हामी कहाँ तयारी पनि केही छैन।
जस्तो एउटा भूराजनीतिक असर मैले कस्तो देखेँ भन्छ भने जस्तो युक्रेन द्वन्द्वको बेला यिनीहरू यहाँका दलाल, यिन त यसो भाडामा पालेका दलाल भए, यिनलाई अध्ययन सध्ययन केही गर्नु पर्दैन, बुझ्नु पनि पर्दैन। रुसका विरुद्धमा यिनले वक्तव्य दिए, राष्ट्रसङ्घमा मतदान पनि गरे रुसका विरुद्धमा।
हजुर,
तर 2 वर्षपछि चाहिँ यिनी कुन ठाउँमा आइपुगे भन्छ भने इरानले इजरायलमाथि हमला गर्यो, यिनी बोल्नै सकेनन्, होइन। त रुसभन्दा त 1000 गुणा चर्को इरानको विरोध आउनु पर्थ्यो नि, किन इरान त सानो देश, त्यो पनि चाहिँ विश्वको भू राजनीतिमा ठुलो भूमिका नभएको देश, अब यिनको निम्ति धेरै सरोकार पनि नभएको देश होइन, यहुदीहरूभन्दा कमै सरोकार भएको देश। यिनले त बढाइ चढाइ इरानको निन्दा गर्नु पर्यो, तर यिनी बोल्न सकेनन्। यतिले बुझिन्छ भू राजनीति यिनलाई कहाँ पुर्यायो, कहाँ पुर्याइरहेछ भन्ने कुरो यतिले बुझिन्छ एउटा कुरा। र यिनीहरूको दिन धेरै छैन, मैले धेरै देख्दिनँ। जस्तो विश्वको भू राजनीति तपाईँको अलिकति अझै केही नाजुक मात्रै हुने हो भने यहाँ यिनीभित्र चाहिँ आफै पहिरो जान सुरु गर्छ। यहाँ कसैले हान्नुपर्ने स्थिति पनि मैले देख्दिनँ यिनको हालत हेर्दा है। दोस्रो, तपाईँले नेपालीहरूको कुरा गर्नुभयो नि, मैले त बारम्बार भनेको के हो भन्छ भने नेपालमै बसेर यिनीसँग लडेर होइन, जसले देश यस्तो बनायो, जसले विदेश निकाल्यो, यिनीसँग लडेर म मेरै देशमा बस्छु र त्यही नै चाहिँ मेरो निम्ति सुरक्षा र शान्ति छ भन्ने बुझ्ने मान्छे अब रह्यो होइन।
हजुर।
जो चाहिँ समस्याबाट भागेर बाहिर दुनियाँमा गएर शान्ति खोज्छ नि, मलाई लाग्छ त्यसको ठुलो हिस्सा अब नेपाल फर्कन्न, हेरिराख्नुलाई ठुलो हिस्सा नेपाल फर्कन्न। रोजगारी त सम्भवै छैन। मध्य युरोपमा युद्ध भड्क्यो भने, जस्तो इरान र इजरायलकै बिचमा फेरि भड्क्यो भने अब चाहिँ रोजगारीको सम्भावनाको अन्त्य भयो। किन भन्छ भने त्यो कस्तो हुन्छ भने विश्वको व्यापारको केन्द्रबिन्दु हो मध्यपूर्व भनेको, विश्वकै व्यापारको ट्रान्जिट पोइन्ट हो, केन्द्रबिन्दु हो र एकदम विकासको गतिमा अगाडि बढिरहेको क्षेत्र हो, व्यापारिक तपाईँको हब हो। त्यस कारणले मान्छेले रोजगारी पाएको हो। अब यो सप्लाई चेन बन्द हुने बित्तिकै, युद्धको कारणले सप्लाई चेन बन्द हुने बित्तिकै त्यहाँको रोजगारी सबै स्वाहा हुन्छ। त्यसपछि के आउँछ स्थिति भन्छ भने पहिलो कुरो त उद्योग धन्दाहरू बन्द हुन सुरु गर्छन्। जस्तो युक्रेन द्वन्द्वपछि जर्मनीका 40% उद्योगहरू चरमराइसकेका छन्, धेरै युरोपियन देशहरूमा त्यही हालत छ। अब युद्ध भड्क्यो भने त उद्योग त सबै ठप्पै हुने भए होइन, अब काम हुँदैन। पहिलो कारण उद्योग धन्दा बन्द हुन्छन्, काम हुँदैन। दोस्रो कारण चाहिँ तपाईँको बेरोजगारी सुरु हुन्छ। अनि बेरोजगारी सुरु भएपछि त्यहाँको मान्छेले चाहिँ, त्यहाँको शासकले आफ्नो देशको मान्छेलाई रोजगारी दिएर चित्त बुझाउनुतिर लाग्ला कि त्यो हाम्रो मान्छेलाई रोजगारी देला होइन।
अनि हाम्रा मान्छेको हालत के हुन्छ त त्यति बेला?
उनीहरू जबरजस्ती सेनामै जबरजस्ती घिसारेर सेनामा प्रयोग गरेर अधिकांश मारिन्छन् त्यतै। जस्तो उनले आफ्नो मान्छे लडाउँदैन क्या, कुनै पनि देशको नीति के हुन्छ भन्छ भने त्यो भाडाको मान्छेलाई झोङ्दिनुहुन्छ पहिले। जस्तो यी नेपालीहरूका दुर्दशा सुनिरहेको छौँ नि आज हामीले होइन, उनले अग्रपङ्क्तिमा तिनलाई हालिदिन्छन्। भोलि युद्ध भट्क्यो भने त्यो विदेश नेपाली मात्र होइन अरू पनि छन्, उनीहरूलाई सेनामा भर्ती गर्ने र त्यो चाहिँ तपाईँको मिसाइलको मुखमा उनलाई ढाल होइन, उनी ढलेपछि उनको पछाडिबाट आफू अगाडि बढ्ने रणनीति हुन्छ उनीहरूको।
उनीहरूलाई ढाल बनाउने
धेरै धेरै त्यसैमा मर्छन्, धेरै फर्किनै सक्दैनन्।
भने त्यसरी दुरुपयोग हुन्छ नेपाली
यो जस्तो सबै छिन्न भिन्न हुन्छ नि, सबै छिन्न भिन्न हुन्छ। र डरलाग्दो स्थिति कस्तो छ भन्छ भने मलाई त लाग्छ तपाईँको त्यो अरब सागर र लाल सागर अब इरानको कन्ट्रोलमा गइ नै सक्यो, इरानको कन्ट्रोलमा गइसक्यो। त्यो दुईवटा सागरको महत्त्व के हो भन्छ भने अरब सागरमा हर्मुज जलसन्धि छ, जल स्टेट के अरे हर्मुज स्ट्रेट छ, त्यहाँबाट विश्वको चाहिँ 25% व्यापार त्यहाँबाट हुन्छ। अरब किन मध्यपूर्वतिर छिर्ने सामुद्रिक मार्ग त्यति एउटा हो होइन, जो ओमान, इरान र चाहिँ तपाईँको के अरे चाहिँ युएईको बिचमा छ, कतारको बिचमा छ। अब यतातिर लाल सागर के भन्छ भने स्वेज नहरबाट सामान पास हुने चाहिँ बाटो भनेको लाल सागर हो होइन। स्वेज नहरबाट छिर्न पायो भने अनि चाहिँ युरोप जाने हो। अब उता हुथीले ब्लक गरिरहेछ, उता हुथीले ब्लक गरिरहेछ होइन। त्यसपछि यता चाहिँ तपाईँको इरानले अस्ति धम्की दियो, बढी गरिस् भने हर्मुज स्ट्रेट चाहिँ बन्द गरिदिन्छु भने उसले अमेरिकालाई, बढी गरिस् भने हर्मुज स्ट्रेट बन्द गरिदिन्छु भनेर भनिसकेको छ। म यो दुईवटा नाका मात्रै इरानीहरूले बन्द गरिदिए भने बन्द गर्न सक्छन्, त्यो क्षमता छ होइन। हुथीले त ब्लक गर्यो नि, सानो समूहले त ब्लक त गर्यो भने अब त्यसमा पनि ब्याकमा चाहिँ पछाडिबाट रुस लाग्यो, चिन लाग्यो, अर्को लाग्यो भने इरानले सक्ने कुरा भएन। त्यतिले नै सबै तबाह बनाउनेवाला छ मध्यपूर्व। दुईवटा नाका तिनी थुनिने बित्तिकै मध्यपूर्व चाहिँ तपाईँको आगो बलेर चाहिँ तपाईँको खरानी हुनेवाला छ। मैले त्यो मध्यपूर्वमा जाने मान्छेहरू हुन त मैले सुरक्षा कहीँ पनि देख्दैन, न युरोप न अमेरिका होइन।
न अमेरिका,
सुरक्षा यदि सम्भव छ भने यहीँ छ, सुरक्षा यदि सम्भव छ भने यहीँ छ। यहाँ भएन, लड्नु पर्यो।
तर भोको पेट हुने भयो नि त यहाँ त। तर यहाँ पनि अब उथुल पुथुल गर्ने कुरा
जस्तो यस्तो हो उथर त्यो हो नि त। जस्तो यो कस्तो भोको पेटमा कसले पुर्यायो त भन्ने सत्तामा जाने भाडाको तत्त्वले होइन। यिनलाई समाप्त पार्ने सोच हुनु पऱ्यो नि। भागेर बाँचिन्छ, भागेर को बाँच्छ दुनियाँमा?
जो मान्छे भाग्छ त्यो त लखेटी लखेटी मारिन्छ।
तर नि एउटा गजबको कुरा, जस्तो यहाँ गठबन्धन बन्छन्, के गर्छन्, यी भूराजनीतिकै चर्चा भन्छौँ हामीले, अगाडि बन्यो, भत्क्यो, फेरि बन्यो, अहिले फेरि त्यहाँभित्र माधव नेपालले हुडोलो गरिरहेछन्, मलाई अलिकति अपमान गर्ने भने मैले फेरि उथुल पुथुल गरिदिन्छु भन्छन्, कहिले देउबासँग भेट्छन्, कहिले के गर्छन्, यहाँ फेरि गठबन्धनमा पहिरो हुन त जो बने पनि हामीलाई केही सरकारको कुरो भएन, तपाईँले भने जस्तो यी सबै जाने बेला भइसक्यो। तर यहाँ बेला बेलामा चर्चा हुन्छ नि, उथुल पुथुल गराइदिन्छु, कहिले प्रचण्डले उथुल पुथुलका कुरा गर्छन्, कहिले ओलीले, कहिले देउबाले, कहिले माधवले, फेरि केही हुँदै हो यहाँ त्यही विश्व भूराजनीतिकै
होइन नै यसो विश्व यहाँ केही हुँदैन। यिनले उथल पुथल गराएर जस्तो एउटा अर्थमा हिजो जस्तो आन्दोलनको अर्थमा यिनले उथल पुथल गरेर नेपालमा उथल पुथल हुने केही पनि छैन अब, होइन।
अब हुने के हो त यहाँ?
कोही बौला चाहिँ यिनका पछि अब लाग्दैन। अब यिनले उथल पुथल भने के हुन्छ भने एक अर्का विरुद्धको घुर्की हो बस। माने विश्वको भूराजनीति मैले मात्रै के बुझ्छु भन्छ भने जस्तो अहिले हामीले यति भन्यौँ नि, कुनै एजेन्डामा युरोप र अमेरिकाको बिचमा लडाइँ चलिरहेछ, कुनै कुनै चाहिँ मुद्दामा चाहिँ त्यही युरोपियन युनियनभित्रका देश देशमा लडाइँ चलिरहेछ। जस्तो चाहिँ तपाईँको इजरायललाई लिएर अमेरिका र युरोपियनहरू एक ठाउँमा छैनन्, चिनलाई लिएर चाहिँ एक ठाउँमा छैनन्, अथवा युक्रेनलाई लिएर पनि चाहिँ पुरै एक ठाउँमा छैनन्। जस्तो यु फाटेको छ, नेटो फाटेको छ, होइन।
हजुर
अब यो अन्तर्विरोध किन आयो भन्छ भने एउटा एक अर्काको कारणले, एउटाको कारणले अर्काको अस्तित्वमाथि चाहिँ खतरा बढ्दै गयो। त्यस कारणले उनीभित्र अन्तर्विरोध चाहिँ बढ्दै गए। किन हुन्छ भने सङ्कटले त अन्तर्विरोध बढाउँछ, होइन।
हजुर,
शान्त अवस्थामा पो मान्छे मिलेर बस्या हुन्छ, चित्त नबुझे पनि मिलेर बस्या हुन्छ। सङ्कट भएर अप्ठ्यारो पऱ्यो भने त तपाईँको अब गाली गरागर सुरु हुन्छ, होइन। जो कमजोर हुँदै जान्छ त्यहाँभित्र शत्रुता बढ्दै जान्छ। त्यस कारणले त्यसको त्यही छाया अहिले त्यही हो। जस्तो यिनीहरू कहाँ गए भन्छ भने अर्कालाई अर्को जो प्रतिपक्ष भन्छन् अथवा विरोधी पक्ष जो हुन्छ अर्को पार्टी, यसलाई चाहिँ नियन्त्रण गरेर अथवा चाहिँ आवश्यक पर्यो भने यसलाई सकेर भए पनि आफू कसरी बस्ने, बस यो खेल सुरु भयो। सङ्कटले यहाँ ल्यायो।
यहाँ हुने उथलपुथल चाहिँ के हो त अब? खास हुने उथलपुथल, सत्य उथलपुथल,
त्यो हुने उथल पुथल भनेको यिनी बिचमै हो, मैले भने नि। अब यिनले बाहिर गर्ने केही पनि छैन,
यिनीहरू नाश हुने हो,
हो नै त्यही। जस्तो प्रचण्डको त्यो उथल पुथल भन्ने के हो भन्छ भने मलाई चाहिँ यताउति गर्यो भने मैले तिमीलाई बाँकी राख्दिनँ भने हो, होइन। त्यो काङ्ग्रेसलाई सुना होला, होइन।
माधवको उथलपुथल पनि
माधव नेपालको त्यही हो, होइन।
भने यी सबै उथलपुथलले
जस्तो माधव नेपालको पनि छ नि त, जस्तो ललिता निवासका लगायत थुप्रो केसहरू छन्, होइन। यताउति भयो भने म पनि बाँकी राख्दिनँ भन्ने हो, होइन। जस्तो काङ्ग्रेसहरूको त्यही हो, होइन। हामीलाई छोयो भने हामी पनि बाँकी राख्दैनै हो। अब यो ठाउँमा किन गयो भन्छ भने जस्तो यिनलाई ब्याकिङ गरेका यिनका मालिकहरू, यिनलाई कलो हाल्नेहरू आफै उथल पुथलमा छन्, एक आपसमै उथल पुथलमा छन्।
उनीहरू उथलपुथलमा छन्,
भनेपछि त्यसको असर त यहाँ पनि पऱ्यो। किन भन्छ भने यहाँ पनि खाने चाहिँ तपाईँको कलो हाल्ने मालिक त फरक फरक छन् यहाँ, होइन।
त्यही बाछिटा यहाँ देखियो
एउटैले हालेको छ भने पनि कम बढी हालेको छ, कसैलाई नाम मात्रैको हालेको छ, कसैलाई पेटभरि हालेको छ।
भने त्यो अत्तालिएको बोलीमा यिनीहरूको उथलपुथल आयो।
अत्तालिएको हो यो विनाशको जो लक्षण देखिरहेछन् यिनीहरू अत्तालिया छन्, यिनीहरूको दिमागमा विक्षिप्तता बढ्दै गएको छ र यसको समाधान पनि छैन। यिनी बौलाउँदै जाने हो र एक दिन गएर यिनी मर्ने हो। यिनको उपाय अरू मैले केही पनि देख्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।